भित्रबाट र अरू प्रतिपक्षबाट पनि यो दबाबको कुरो उठ्छ,
तर यो प्रश्न चाहिँ यो नैतिक प्रश्न हुन्छ र दबाब भयङ्कर बढ्छ।
भयानक बढ्छ र त्यो स्थितिमा काङ्ग्रेसभित्रै सरकार छोड्ने दबाब पनि पर्न सक्छ।
भनेपछि सरकार, यसको मतलब चाहिँ सरकार अहिले तीव्र दबाबमा छ।
त्यो दबाब चाहिँ एउटा त किनभने यो भएन भने उनीहरूको एउटा त योजना फेल हुने भयो, अर्को कुर्सी पनि ढल्ने भयो। यो हुनसक्छ, कुर्सी ढल्ने कामको सुरुवात हुन्छ क्या योबाट।
ए यहाँ कुरा अध्यादेशको मात्रै छैन, यो त कुर्सी ढल्ने खुट्टै भाँचिने कुरा छ यहाँनिर।
त्यसकारण मात्रै छैन नि त, भविष्य पनि बिग्रियो, किनभने जग्गा बाँडेर भोट ल्याउन खोजेको थियो त्यो पनि नहुने भयो। यो पनि फेल भयो भने अब सत्तामा नैतिक सङ्कट देखा पर्ने भयो होइन। यसले भएपछि त त्यो नैतिक सङ्कटले त्यसलाई अब भनौँ त्यो यो गठबन्धन विघटनसम्म पुग्न सक्छ। त्यस कारण उनीहरूले यसमा भयभरको तागत लगाउँछन्।
यसो हो भनेदेखि चाहिँ अब समाजवादी मोर्चा भनेर अनि त्यो मोर्चाको नेतृत्व गरेर प्रचण्डजी बसिराख्नु भएको छ। उहाँको अहिलेको अब माओवादी भयो, राप्रपा भयो, रासोपा भयो, नेकपा एस भयो, यो चाहिँ हामी अब सडकमा जान्छौँ, आन्दोलन गर्छौँ आदि इत्यादि छँदै नै छ। त्यसो भयो भने त यो विपक्षी मोर्चाको लागि त अध्यादेश फेल गराउन सक्यो भने उहाँहरूको एउटा ठुलो राजनीतिक जित हुनेछ र सरकारको कुर्सी भाँच्ने अथवा तपाईँको शब्द सापटी यहाँनिर कुर्सीबाट लड्ने, सरकार ढल्ने कुराको आरम्भ हुनेछ भनेपछि त उहाँहरूले पनि ठुलो बल लगाउनुहुन्छ नि प्रचण्डजी।
ढल्ने लगाउनुहुन्छ होइन। प्रचण्डले त लगाएकै छन् होइन। उहाँले जतिसुकै खालि तमासा हेरेर बसेका छौँ, हामी ढलोस् पनि भन्दैनौँ, ढलाउने काम पनि गर्दैनौँ भने पनि दिनरात उहाँहरूको खेती नै त्यही छ। कसरी हुन्छ प्रकट रूपमा अप्रकट रूपले भित्रै बाहिरै, देशभित्रबाट देश बाहिरबाट कहाँ कहाँबाट चाहिँ गल लगाउनु पर्ने हो यो ढुङ्गो पल्टाउन, यो गठबन्धनको ढुङ्गो लडाउन, त्यो भइरहेको छ। उहाँले जति होइन भन्नुहुन्छ त्यति पुष्टि हुन्छ। त्यही कारण त्यो त छोडी उहाँले गरिरहनु भएकै छ। यो अपोजिसन उहाँहरूको अपोजिसनको धर्म मात्रै होइन, यो सत्ताको लालसाको अभिव्यक्ति पनि हो होइन। त्यहाँ गएर उनीहरूले राम्रो काम गर्ने पनि होइनन्। फेरि मेरो विचारमा अहिलेको सरकार गिरेर जब भोलि काङ्ग्रेस सहितको होइन, अब त्यही पनि देउबाकै नेतृत्व सहितको अर्को गठबन्धन बन्यो भने यो अहिलेको सरकारभन्दा गतिलो हुन्छ भनेर मलाई लाग्दैन। किनभने सबभन्दा ठुलो यहाँको स्थिरताको र यहाँको विकासको बाधक त अहिले काङ्ग्रेस भएर बसेको छ। उसले नहुने नहुने गरेर देखिहाल्नु न। अब डोनाल्ड ट्रम्पले अब यो US United States Agency for International Development USAID उसले खारिज गरेपछि सबै चाहिँ के भने अब जालमा परेको माछालाई बगरमा ल्याए जस्तो भएको छ अहिले। नेपालका 200-300 एनजिओहरू जो तिनबाट पालित पोषित थिए, अब केही केही मानिसहरू त्यसबाटै लखपति मात्रै होइन करोडपति भए, रोडपति मान्छे गाडीपति भए, यस्तो भएको त धेरै समय देखिँदैछ। यसरी यो तेस्रो विश्वमा अमेरिकाले यो आर्थिक र वित्तीय जाल फ्याँकेर आफ्नो पक्षमा मान्छेहरू ल्याउने र आफ्ना आफ्ना दलालहरू सिर्जना गर्ने जुन काम गरिरहेको थियो, अब यसलाई डोनाल्ड ट्रम्पले उनको भाषामा भन्ने हो, उनको सोचाइको आधारमा भन्ने हो भने यसले अमेरिकालाई बलियो बनाउन पे गरेन, डाइरेक्टली बलियो बनाउन मद्दत गरेन, यो खालि अरू यी भुस्लाङहरूलाई मद्दत दिने काम मात्रै भयो। र यस्तो गर्नु छैन, अमेरिकालाई मेक ग्रेट अमेरिका अगेन, अमेरिकालाई फेरि महान बनाऊ। अब हरेक हिसाबले अब आर्थिक रूपले महान बनाउने काम, अब भौगोलिक रूपले पनि ठुलो बनाउने काममा उनी लागिरहेका छन्। त्यसले गर्दा यो जुन यस्तो किसिमको स्थिति आयो यसले त देशमा
नेपालमा फेरि एनजिओहरू त खास गरी नेता र नेताका पत्नीहरूको चाहिँ नि त्यो चाहिँ नि बसी बियालो गर्ने चाहिँ निकै ठुलो अखडा बनेको छ नि होइन?
डेफिनेटली यो यसमा नेतैहरू इन्भल्भ छन्। अनि आफू पैसा कमाउने ठुलो खेतीमा लाग्दा सानो खेती उनीहरूले नजिकका महिलाहरूलाई पनि दिएका छन् किनभने योभन्दा अर्को ठुलो काममा त उनीहरू लाग्छ, किनभने वातावरण बनाउने काम त ठुलो हो, बाटो खन्नु पऱ्यो होइन, त्यसमा चाहिँ त पुरुषहरू लागे।
दिएका छन्।
अनि महिलाहरूलाई चाहिँ त्यो बाटोमा हिँड्ने, गाडी चलाउने, अब विभिन्न एनजिओ सेनजिओमा लागेर कमाउने धन्दा उनीहरूले दिए। वास्तवमा अब यो
यसमा वामपन्थीहरूको हिस्सा कति देख्नुहुन्छ?
अनि वामपन्थीहरू धेरै जसो एनजिओहरू चाहिँ वामपन्थीहरूसँगै छन्, खास गरी एमालेसँग छन्। अब त्यसका भनौँ एनजिओ महासङ्घका नेता पनि एमालेबाटै भएका छन् होइन, अब ती राजदूत पनि भए होइन, अब त्यसबाटै कैयौँ मान्छेहरू ठुल्ठुला पनि भएका छन्।
राजदूत पनि भयो।
अब नाम किन लिने होइन, विभिन्न मानवाधिकार सञ्चालन गर्ने एनजिओ आइएनजिओबाट एनजिओ नेपालको एनजिओले लिएर ठुल्ठुला मान्छेहरूले आफ्नो खेती चलाए, आफ्नो व्यवसाय चलाए, नाम कमाए, ठाउँमा पुगे होइन। अरू अरू अब त्यस्ता एनजिओ चलाउनेहरूको ठुलो हुल जम्मा गरेर त्यसको सङ्गठन बनाएर त्यसका नेता बने, त्यसबाट उफ्रिएर उनीहरू विदेशको राजदूत बन्न पुगे। अब यस्ता धेरै घटनाहरू छन्। यहाँ देशभित्रै पनि तिनै एनजिओहरूबाट पालिएका मान्छेहरू नै क्यान्डिडेट भए, चुनाव जिते।
नेपालको वाम कित्ताले अमेरिकालाई चाहिँ साम्राज्यवादी भन्छ होइन, इभन एमालेको पनि लिखित दस्तावेजमा त त्यही नै छ। फेरि युएसएडको ठुलो फन्ड त फेरि त्यही कित्ताले लिँदो रहेछ। फेरि यो बडा यो विरोधाभासपूर्ण क्या।
यो कुरो के भने अब त्यस्ता केही कुराहरू छन् जसको विरोध गर्दा जनताले अलि निकटको ठान्छन्, केही कुराहरू छन् जुन गर्दा जनताले निकट ठान्छन्, यो कुरो तिनीहरूलाई थाहा छ। त्यही कारण ती कुरा लागू गरे पनि नगरे पनि जनतालाई मिठो लाग्ने विरोध गर्छन्, जनतालाई मिठो लाग्ने राम्रो कुराको पनि चर्चा गर्छन्, तर उनीहरू त्यसको इम्प्लिमेन्ट गर्दैनन्। न राम्रो कुराको प्रचार गरेर समर्थन गरेर त्यसको कार्यान्वयन गरेको पाउँछौँ, न नराम्रो कुराको विरोध गरेर त्यसको विरोधमा गएको पाउँछौँ। एकापट्टि विरोध गर्ने, अर्कोपट्टि त्यसैको पक्षपोषण गर्ने काम त भइरहेकै छ नि त। यही दोहोरो तेह्रो चरित्रले गर्दा नै देशको राजनीतिक आन्दोलन सिद्धिएको हो। कोहीसँग अब यो कुरा त वामले त गरो गरो, अब नेपाली काङ्ग्रेसले त नगर्ने भएन, उसलाई उसको त त्यसरी आउनेहरूको विचारसँग जुन स्रोत छ ती स्रोतका शक्तिहरूले लिएका विचारधारासँग निकट आइडेन्टिकल भएको त बरु नेपाली काङ्ग्रेस छ होइन। त्यसलाई त उसको वैचारिक निकटता पनि छ, उसले त नलिने गर्ने भएन,
ऊ त बरु विचारधारात्मक हिसाबले पनि नजिक भयो होइन, अर्थतन्त्रको हिसाबले पनि, राजनीतिक प्रणाली व्यवस्थाको हिसाबले पनि ऊ त विचारधारात्मक हिसाबले पनि नजिक भयो।
नजिक भयो।
नेपालको वाम कित्ता त धेरै टाढा छ नि त होइन, साम्राज्यवादी शक्ति भन्छ आफ्नो दस्तावेजमै, र उसले दिएको पैसाले चाहिँ अनि एनजिओ चलाएर अनि यहाँ चाहिँ नेपालमा अब भने त अमेरिकन सांसदहरूले होइन नेपालमा अनास्था फैलाउनको लागि समानुपातिक र समावेशी नारा ल्याउने भनेर अनि त्यसपछि चाहिँ नि नास्तिकतावाद फैलाउनको लागि हामीले चाहिँ यत्रो ठुलो पैसा दिएका छौँ भनेर 1 मिलियन भनेको छ, 8.3 मिलियन भनेको छ। बाफ्रे बाफ्रे, त्यत्रो त्यत्रो पैसा डलर होइन त आएको रहेछ त नेपालमा त।
अनि आएको छ होइन। एउटा कुरा के पनि हो के भने त्यस्ता विदेशीहरू जो विदेशीहरूलाई त अब यो जो उनीहरूको सिद्धान्तसँग निकट छन् उनीहरू त घरकी मुर्गी दाल बराबर, उनीहरू यसै पनि छन् उसै पनि छन्, त्यही कारण थोरै दिए पनि हुन्छ। उनीहरूलाई त के भने आफ्ना विरोधीहरूलाई चाहिँ टेम गर्नु जरुरी छ, विरोधीहरूलाई नियन्त्रित गर्नु जरुरी छ, आफ्नो पन्जामा ल्याउनु जरुरी छ। त्यसै कारण नै उनीहरूले आर्थिक क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि उनीहरूले खुब ठुलो सहयोग गरेका छन्। जस्तो भनौँ, अब परिवर्तनपछि जब मदन भण्डारीले एउटा घगडान कम्युनिस्ट नेताले अब आफ्नो कम्युनिस्ट पार्टीको सिद्धान्तमा जनताको बहुदलीय जनवाद भन्ने जुन नीति ल्याए, जसले के भन्छ भने बहुमतको सरकार बनाउने र अल्पमतको विपक्ष रहने परिपाटी चन्द्र सूर्य रहिन्जेलसम्म यहाँ रहन्छ।
जस्तो
त्यसको एकदम बेस्ट प्रवक्ता भनेको वामदेव गौतम हुन्। अरू अरूले पनि म बढी प्रवक्ता, म निकटको मान्छे हुँ भनेर चाहे केपी ओलीले भन्लान्, शङ्कर पोखरेलले भन्लान्, आदि इत्यादिले भन्लान्, त्यो छोड्यो। तर सबभन्दा ठुलो प्रवक्ता वामदेव हुन्। उनले के भन्छ भने विश्व ब्रह्माण्डमा लागू हुन्। यो त मदन भण्डारीहरूले त चन्द्र सूर्य रहिन्जेलसम्म मात्रै भन्थ्यो, उनले त विश्व ब्रह्माण्डमै अब मङ्गल ग्रहमा हामी गयौँ भने पनि त्यहाँ पनि लागू गर्ने भन्ने उनको सिद्धान्त। त्यसरी त्यो गरेर आएपछि अमेरिकाको एकदम प्रतिष्ठित साप्ताहिक न्युजविकले मदन भण्डारीलाई कसरी प्रशंसा गरौँ, अब हिमालयको काखमा नयाँ कार्ल मार्क्सको जन्म भयो भनेर। अब त्यो कार्ल मार्क्स जुन नयाँ जन्म भयो भने त्यो कार्ल मार्क्स उनीहरूको चाहिँ उनीहरूले भनेअनुसार लुरु नगर्ने भए त्यो कार्ल मार्क्स त उनीहरूले प्रशंसा गर्ने कार्ल मार्क्स त होइन। यहाँ मदन भण्डारीले आफू खुसीले घोषणा गरेको थिए, हामी त उदारवादी पुँजीवाद मेरो सिद्धान्त हो, म बहुमतको सरकार अल्पमतको विपक्षले जनवाद समाजवाद साम्यवादसम्म म जहाँ ल्याउँछु, त्यो कि त्यो बाटोले आउँदैन भन्ने कुरा यिनलाई त थाहा नहोला, यिनलाई आउँछ भन्ने भ्रम परेको होला मदन भण्डारीलाई, तर उनीहरूलाई त थाहा छ नि कि त्यो बाटोमा जाँदा चिनलाई तोड्न सकिन्थ्यो। अब नेपालको एमाले त्यसको नेताले अब मार्क्सवादभित्र पुँजीवादी सिद्धान्त ल्याइदियो, त्यही कारण यो नयाँ मार्क्स भयो, मार्क्सवादभित्र पुँजीवाद ल्याउने नयाँ मार्क्स, यसरी ठुलो प्रचार गरे। अब यो एमाले जनले के भन्छ भने हाम्रो नेताको क्या ठुलो प्रसिद्धि भयो विश्वव्यापी रूपमा, अमेरिकाको न्युजविकले सम्म चाहिँ तेस्रो भने लास्ट कभर पेजमा चाहिँ यसरी राजनीतिक क्षेत्रमा पनि उनीहरूले लगानी गरेका छन् विरोधीहरूलाई, होइन, आर्थिक क्षेत्रमा पनि लगानी गरेका छन् विरोधीहरूलाई गरेको हरेक।
कभरेज गर। ए यो सामाजिक क्षेत्रमा पनि गरे उनीहरूले।
त्यसैले सामाजिक क्षेत्रमा धर्म परिवर्तन, अब संस्कृति परिवर्तन, आइडेन्टिटी परिवर्तन गर्ने सांस्कृतिक सामाजिक क्षेत्रको, आर्थिकमा अकुत सम्पत्ति ल हामी 1 अरब दिन्छौँ, अब तिमी चाहिँ 50-60 करोड खाऊ, अरू केही गरेर देखाऊ, त्यसरी उनीहरूले पैसा दिन्छन्, चाहे जापानले होस् चाहे अमेरिका होस्। अनि तपाईँलाई थाहा छ ठुल्ठुला अमेरिकाले नेपाललाई दिने सहयोगको पैसाहरू आइएनजिओ मार्फत आउँछ, उनीहरूले नै उनीहरूकै आइएनजिओले 50-60% खाइदिन्छन्, अरू आएको बाँकी यहाँकाले खाइदिन्छन्, तल त 1-2% पुग्ने हो। आर्थिक रूपले पनि पेले गरेका छन्, राजनीतिक रूपले पनि लगानी गरेका छन्।
यस हिसाबले त्यसो भए त हामीले डोनाल्ड ट्रम्पलाई धन्यवाद भन्नु पर्यो। हामी कहाँ एक किसिमको कुप्रचारहरू, दुष्प्रचार हुने कामहरू त रोकिने भयो कम्ती।
होइन, अनि उनको यो काममा कति अड्ने हुन् भन्न सकिन्न। आखिर अन्ततोगत उनी पनि अब विश्वमा उनले त झन् घोषणै गरेका छन्, बाइडेनले त्यसो नभने पनि मेक अमेरिका ग्रेट अगेन, अमेरिकालाई फेरि अर्को महान बनाऊ, राजनीतिक रूपले महान बनाऊ, भौगोलिक रूपले ठुलो बनाऊ, आर्थिक रूपले शक्तिशाली बनाऊ, यो त थालिसकेका छन् नि त। अनि यस्तो गर्नेले विश्वमा ठुलो हलचल, ठुलो उथलपुथल ल्याउँछ। उनले भनेको कुरो लागू गर्यो भने सब उलटफेर हुन्छ क्या, यो चाहिँ यसरी चल्दैन चाहिँ। अब त्यसकारण अब त्यो उलटफेर चाहिँ
उलटफेर भने के विश्वयुद्ध त
जस्तो यसो भनौँ न, अब जस्तो मैले त यति नै भन्छु, जब यदि डोनाल्ड ट्रम्पले भनेअनुसार उनले ग्रिनल्यान्डलाई कब्जा गर्छन्, अब क्यानाडालाई 51 स्टेट बनाउँछन्, पानामा कब्जा गर्छन्, अर्को मेक्सिको बेलाई चाहिँ नाम बदलेर जान्छन्, अनि त्यसअनुसार भएपछि के गर्छ, इजरायलले ग्रेटर इजरायल बनाउँछ, इन्डियाले आफ्नो पार्लियामेन्ट भवनमा चाहिँ अखण्ड भारतको नक्सा, ग्रेटर इन्डियाको नक्सा थाम्छ, त्यो उनले कार्यान्वयन गर्न जाला होइन। यस्ता अरू कुन कुन भनौँ, किनभने इजरायल पनि डोनाल्ड ट्रम्पको फ्यान हुन्, अब मोदी पनि डोनाल्ड ट्रम्पकै फ्यान हुन्। उनले त्यस्तो गरे भने यिनीहरूले त अनिवार्य रूपले त्यसको पछि जान्छन्, किनभने यिनले पनि त्यो नक्सा राखेका छन्, हिन्दुत्वको हतियार लिएका छन्, उनले गर्ने पनि त्यही हुन्छ। त्यसले त हामी आफै पनि त्यसको चपेटामा त पर्छौँ नि।
हाम्रो प्रधानमन्त्री चाहिँ कसका फ्यान हुन्?
यिनी जताबाट आफ्नो फाइदा हुन्छ त्यतापट्टि पूजा गर्न खोज्छन्, तर अब त्यसो गर्दा उनको पूजा चाहिँ कहिले पनि सही ठाउँमा पुग्दैन, तिनीहरू खुसी हुँदैनन्। किनभने अब जसलाई उनले पूजा गर्छन्, अब एकचोटि उसलाई थुकेपछि एकचोटि उसलाई थुकेर जति पूजा गरे पनि त्यो इखालु छ भने त्यो उसले थुक चाहिँ सम्झिन्छ, पूजा सम्झिँदैन। जस्तो कि अब भनौँ न, सत्यमेव जयते कि हिंसामेव जयते, सिंहमेव जयते। अब इन्डियाले आफूलाई के भन्छ, विश्वगुरु भन्छ, शान्तिको दूत भन्छ। हुन त बुद्ध नेपालमा जन्मे, यद्यपि भारतमा उनले तपस्या गरे, ज्ञान प्राप्ति गरे, त्यहीँ उनले पहिलो प्रचार पनि गरे, त्यहीँ उनको कुशीनगरमा निधन पनि भयो। त्यही कारण भनौँ गौतम बुद्धको जीवनको एक्टिभिटिजहरू भारतमा धेरै भएका छन् र उनलाई भारतले पनि नेपालमा जन्मेको, भारतमा जन्मेको भन्न सक्दैन, भन्नु हुँदैन। तर बुद्ध चाहिँ हाम्रो भूमिबाट बुद्धत्व पनि बढेको हो भनेर भन्न पनि सक्छ उसले। त्यत्रो मुलुकलाई यिनले अब सत्यमेव होइन सिंहमेव जयते, अनि हिंसा नै भारतले चाहिँ हिंसा नै प्रयोग गर्छ भनिदिनु त योभन्दा ठुलो भारतीय शासकको निम्ति ठुलो प्रहार त केही पनि हुँदैन। एकचोटि यसो भन्ने अनि मध्यरातमा चाहिँ सामन्त गोला ल्याएर पूजा गरे पनि त्यो पूजा अर्चना त लाग्दैन नि शासकहरूलाई, होइन? यसरी त उनले आफ्नो फाइदाको निम्ति यहाँ केही दिन वाइ वाइ हुन्छ भनेर जे पाए त्यही पनि गर्ने।